नमस्कार साथीहरू, आज पनि म तपाईको लागि एउटा नयाँ कथा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म साथ दिनुहुनेछ। नेपालको उबडखाबड पहाडी गाउँहरूमध्ये एउटा गाउँ थियो झरनाबारी। यो गाउँको बारेमा एउटा पुरानो कथा थियो जसले सबैलाई भयभीत बनाउँथ्यो। कथा थियो एउटा मुर्कट्टाको। मान्छेहरू भन्थे मुर्कट्टा एउटा घोडामा चढेर रातको कालो अँध्यारोमा गाउँमा घुम्ने गर्दथ्यो। त्यो घोडा जस्तो सुकै अप्ठ्यारो बाटोमा पनि सजिलै चढ्दथ्यो। झरनाबारी गाउँका सबैजना यो कथा सुनेर हुर्केका थिए। मान्छेहरू भन्थे जसले पनि रातको समयमा त्यो जङ्गलको बाटो काट्ने गर्दछ ऊ कहिले फर्केर आउँदैन। त्यस गाउँमा एउटा रमेश नाम गरेको युवक थियो जो अलि विद्रोही स्वभावको थियो। ऊ यस्ता कुराहरूमा विश्वास गर्दैनथ्यो। ऊ आफ्ना साथीहरूसँग अक्सर यसबारे कुरा गर्ने गर्दथ्यो। ऊ भन्ने गर्दथ्यो, यो सब काल्पनिक कुराहरू हुन्, हामीहरूलाई तर्साउनको लागि मात्र बनाइएको हो। उसका साथीहरूले पनि रमेशलाई धेरै सम्झाउने प्रयास गरे कि यो कुरालाई हल्कामा नलिऊ भनेर। हाम्रा गाउँका बुढापाकाहरूले यो कथा बनाएका होइनन्, उनीहरूले खुद मुर्कट्टा देखेका थिए। तर रमेश अलि जिद्दी स्वभावको थियो, उसले मानेन। उसले एक दिन मुर्कट्टा आउने बाटोमा जाने र सबै कुरा पत्ता लगाउने निधो गर्यो। रमेश एक रात मुर्कट्टा आउने बाटोमा जाने तयारी गर्यो। रातको समय थियो, चन्द्रमा बादलमा लुकिरहेको थियो। रातको अँध्यारो झन्झन अन्धकार हुँदै गइरहेको थियो। रमेशले झरनाबारीको उत्तरपट्टि पर्ने जङ्गलको बाटो रोज्यो, त्यही बाटो जहाँ मानिसहरूले धेरै मुर्कट्टा आउने गरेको बताएका थिए। जङ्गलको बाटो रमेश बिस्तारै अघि बढ्दै गइरहेको थियो। बाटो हिँड्दै गर्दा रमेशलाई सुरुमा त केही अनौठो महसुस भएन, सबै ठिकै थियो। तर जति ऊ जङ्गलभित्र छिर्दै गयो बिस्तारै वातावरण गम्भीर हुँदै गयो। अन्धकार, सुनसान, चिसो हावाले गर्दा झन्झन डरलाग्दो हुँदै गइरहेको थियो। चराचुरुङ्गीको आवाजहरू आइरहेका थिए। बिस्तारै बिस्तारै ती आवाजहरू पनि बन्द हुँदै गइरहेको थियो। अचानक घोडाको आवाज सुनेर रमेश झस्किन्छ। घोडाको खुरको आवाज बिस्तारै बिस्तारै नजिकिँदै थियो। रमेशको मुटु जोड जोडले ढुक ढुक गर्न थाल्यो। उसले आफ्नो मन त सम्हाल्यो, तर डरले उसको मनमा घर बनाइसकेको थियो। घोडाको आवाज झन्झन नजिकिँदै थियो। रमेशको मुटु जोड जोडले ढुक ढुक गरिरहेको थियो। उसले मनलाई सम्हाल्दै अघि बढ्न थाल्यो, तर घोडाको आवाज नजिकिँदै आयो। एकदम अगाडि एक्कासी धुवाँ धुवाँ एउटा घोडा कालो धुवाँ जस्तो छायाले घेरिएको अँध्यारोमा बिस्तारै देखा पर्न थाल्यो र त्यो घोडा माथि सवार एउटा मुर्कट्टा। रमेशको आत्मबल गिर्न थाल्यो। ऊ डरले काँप्न थाल्यो। ऊ बेग चल्न सकेन। ऊ त्यहीँ ढल्यो। उसका हात खुट्टा जम्यो। ऊ आफ्नो मुटुको बेग मात्र महसुस गरिरहेको थियो। उसको दिमागमा अब के गर्ने, यसबाट कसरी बच्ने यस्तो विचारहरू बिस्तारै आउन थाले। त्यो घोडा बिस्तारै उसकै अगाडिबाट गयो। ऊ त्यही ढलेको ढलै थियो। रमेश बिस्तारै उठ्यो। डरले काँप्दै काँप्दै यताउता हेर्दै घरतिर अघि बढ्न थाल्यो। हिँड्दै गर्दा उसले फेरि उसको पछाडिबाट मुर्कट्टा आइरहेको महसुस गर्न थाल्यो। फेरि घोडाको खुरको आवाज आउन थाल्यो। अब चाहिँ ऊ भाग्न थाल्यो। ऊ आफ्नो ज्यानको बाजी राखेर दौडन थाल्यो। ऊ दौडदै दौडदै घर नजिकै पुग्यो। यसो हेर्दा त मुर्कट्टा त पहिले उसको घर अगाडि उभिरहेको रहेछ। ऊ घर अगाडि पुग्ने बित्तिकै मुर्कट्टा घोडाबाट ओर्लियो। घोडा रमेशको वरिपरि घुम्न थाल्यो। बिस्तारै घोडा उसको नजिकै आयो। घोडा बोल्न थाल्यो, म तिम्रो अतीत हुँ, तिमीलाई थाहा छैन होला। धेरै पहिले तिम्रा हजुरबुवाको पनि हजुरबुवाले हाम्रो हत्या गरेका थिए। हामीलाई त्यही जङ्गलमा गाडेका थिए। उनीहरूले सोचे हामी मरिसकेका छौँ, तर हामीले मुक्ति पाएका छैनौँ। हामी मुक्तिको लागि फेरि आएका हौँ। यति भनिसकेपछि एक्कासी मुर्कट्टाले रमेशको घाँटी समातेर पर पुग्ने गरी फ्याँकिदियो। रमेश पर पुगेर पछारियो। अब मुर्कट्टा घरभित्र छिर्ने प्रयास गर्दै थियो। रमेश बिस्तारै उठ्यो र यताउता हेर्न थाल्यो। उसले नजिकै रुखको मुनि एउटा तरबार जस्तो चिज भेट्टायो। त्यो काठको थियो, रुखको हाँगा जस्तो लामो।
उसले त्यसैलाई हतियार बनाएर दौडेर गएर मुर्कट्टाको छातीमा छेडिदियो। एक्कासी सबैतिर धुवै धुवाँ भयो। बिस्तारै हावा चल्न थाल्यो। चराचुरुङ्गी आवाजहरू पनि आउन थाले र सबै धुवाँ पनि हट्दै गयो। वातावरण फेरि शान्त हुँदै गइरहेको थियो। मुर्कट्टा पराजित भए तापनि रमेशले महसुस गर्यो कि यो अन्त्य थिएन। मुर्कट्टा जति बेला पनि फर्कन सक्छ। त्यसपछिका दिनहरूमा रमेशले आफू र आफ्नो परिवारलाई पवित्र राख्ने प्रयास गर्दथ्यो, ताकि उनीहरूबाट कुनै पाप नहोस्, जसको कारणले फेरि मुर्कट्टा उनीहरूको पछि लागोस्। उसलाई थाहा थियो मुर्कट्टा कहिल्यै मर्दैनन्, उनीहरू केवल पर्खिरहेका हुन्छन्। यो कथा यही समाप्त हुन्छ। अर्कोपल्ट फेरि नयाँ कथाका साथ भेट्ने बाचा गर्दै मेरो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ बिदा हुन चाहन्छु। नमस्ते एन्ड बाई।